आदरणीय दर्शकवृन्द नमस्कार। यहाँहरूलाई यस मेरो साथी अनलाइन टिभी.कममा हार्दिक स्वागत गर्दछु र सदाझै परदेशीलाई सन्देश कार्यक्रम बनाउने क्रममा आज म ताप्लेजुङ जिल्लाको फुङलिङ नगरपालिका वार्ड नम्बर 6 स्थित चप्लेटी भन्ने ठाउँमा आइपुगेको छु। यहाँहरूले देखिसक्नु भएको छ हाम्रो एकजना आमालाई र आजको कार्यक्रममा चाहिँ हाम्रो आमाको सन्देश यहाँहरूको माझमा पुर्याउने जमर्को गरिरहेको छु र यस कार्यक्रममा आमालाई म स्वागत गर्न चाहन्छु। आमा, यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। नमस्कार।
नमस्ते।
सर्वप्रथम त हाम्रो आमाको परिचय क्रमबाट अगाडि बढौँ हामी र आमा आफ्नो परिचय भनिदिनुहोस् न, तपाईँको शुभ नाम भनिदिनुहोस्।
मेरो नाम दुर्गामाया फुङलिङ छ, चप्लेटी दुर्गामाया गुरुङ।
हजुर हजुर। ए हजुर हजुर। ए अनि आमा तपाईँ चाहिँ कति सालमा जन्मिनुभयो, अहिले कति सालमा हिँड्दै हुनुहुन्छ, तपाईँको जन्म चाहिँ कहिलेको र कहाँ जन्मिनुभयो, यही ताप्लेजुङ जिल्लामै हो कि अन्त्य ठाउँ हो कि?
ताप्लेजुङ जिल्ला बतासे फुङलिङ छमा जन्म भई।
हजुर हजुर
मेरो नाम मेरो चाहिँ 4 सालमा जन्मेको,
हजुर। ए भनेपछि 2004 सालमा जन्मिनु भयो भनेपछि अहिले तपाईँ 74 वर्षमा हिँड्दै हुनुहुन्छ।
अहिले 2004 सालमा पर्छ। हजुर।
ए अनि अहिले 74 वर्षको उमेरमा चाहिँ आइसक्नुभयो तपाईँ, अहिलेसम्म एकदम तन्दुरुस्त हुनुहुन्छ। तपाईँलाई चाहिँ यत्तिको वर्ष बिताइसक्नुभयो र जीवन चाहिँ के जस्तो लाग्छ हजुर आमालाई चाहिँ?
जीवन अब भन्नुपर्दा ठिकै जस्तो लाग्दैछ बाबु, के गर्ने, अहिलेसम्मलाई चाहिँ राम्रै भन्नुपर्छ, सन्चो सुबिस्तै छ।
हजुर हजुर। ए अनि कति सालमा बिहा गर्नुभयो नि आमा नि?
खै त्यो बिहा गर्नु त खै कति सालमा बिहे गरेँ बिर्सेँ मैले, सालै बिर्सेँ ल।
बिहा गरेर सालै बिर्सिनु हो? ए अनि बिहा चाहिँ मागेर बिहा गर्नुभयो कि भागेर बिहा गर्नुभयो कि तपाईँहरूको पालामा कस्तो चलन थियो नि त्यो बेला चाहिँ?
ए अनि मागेर पनि गर्थ्यो, भागेर पनि गर्थ्यो। त्यो बेला त हाम्रो परम्परादेखि आएको चलिआएको, भागेर पनि गरेको गर्थ्यो।
हजुर हजुर। ए ठ्याक्कै भन्नुपर्दा तपाईँहरूले चाहिँ कसरी गर्नुभयो त? भागेर गर्नुभयो कि बाबाले मागेर गरिदिनु भयो कि?
खै मागेरै भन्दाखेरि अब भागेरै भनेर भएर बिहा भयो हाम्रो।
ए माया प्रेममा बस्नुभयो तपाईँहरू?
अब त्यसै त भन्नु पऱ्यो नि।
ए अनि माया प्रेम बस्ने क्रममा चाहिँ सबैभन्दा पहिला चाहिँ कसले चाहिँ मन पराउँछु भनेर भन्नुभयो त? आमाले भन्नुभयो कि बुवाले चाहिँ पहिला भन्नुभयो त?
अब परम्परामा त्यस्तै होला नि। अब बुवाले नभनिकन त आमाले त के भन्थ्यो होला भन्ने नि।
भनेपछि पहिला चाहिँ प्रेम प्रस्तावमा बुवाले नै तपाईँलाई राख्नुभयो, अनि तपाईँले एकैचोटिमा प्रस्ताव स्वीकार्नु भयो कि धेरैचोटिमा प्रस्ताव स्वीकार्नुभयो?
त्यस्तै हो नि अब। त्यसै होला अब।
बुवाले तपाईँलाई कतिचोटि फकाउनु भयो त? धेरै फकाएर बिहा गर्नुभयो कि एकैचोटिमा तपाईँ मान्नुभयो त?
अब कहाँ एकैछिनमा त हुन्छ त हौ। अनि त्यस्तै होला नि, बिहा गर्नु भनेको कुरो धेरै एकैछिनमा त हुँदैन थियो होला नि।
हजुर।
त्यस्तै अब खै कतिमा भयो भयो नि, कसो भयो भयो नि, अब त
माया प्रेम बस्दा बस्दै बिहा भएको थाहै भएन त्यसो।
थाहै नभएको होला नि अब। त्यस्तै त होला नि। त्यस्तै हो, बुढाबुढी भएपछि अहिले त पहिले भएको कुरा पनि बिर्सिन्छ,
ए अँ
गर्दै भन्दै लागेको कुरा नि बोल्नु भनेको कुरा नि बोल्नु आउँदैन, त्यस्तै होला नि।
पहिला पहिला तपाईँहरूको पालामा त भन्ने सुनिन्छ नि यसरी गीत गाउने चलन थियो अरे, उता केटा पक्ष बसेर केटी पक्ष बसेर त्यस्तो भन्ने चलन थियो। तपाईँहरूको पालामा चाहिँ त्यो समय चाहिँ तपाईँहरूले भेटाउनु भयो कि भएन?
त्यो पालो त थियो र पनि खै हामीलाई चाहिँ त्यस्तो गर्नु जानेन होला हौ त्यति साह्रो।
ए
अब बिहा गर्दा पनि त्यस्तो हामी त्यसरी गीत गाएर हिँडेर बोलेर बिहा भएन हाम्रो त्यस्तो।
हजुर हजुर। ए दुईजना चाहिँ सटासुटुक्कै माया प्रेममा बसेर सुटुक्कै बिहा गर्नुभयो जस्तै छ।
अब माया प्रेम भएर त बिहे गऱ्यो होला नि त अब, त्यस्तै भन्नु पऱ्यो अब त्यस्तै त हो नि।
हजुर। ए हजुर। ए अनि त्यस पछाडिको दिनहरू चाहिँ तपाईँहरू जब बिहा गर्नुभयो त्यस पछाडि दिनहरू चाहिँ कतिको रमाइलो भयो, कस्तो लाग्यो, कस्तो स्थितिले बितायो, कुनै दिन तपाईँहरू झगडा पनि गर्नुभयो?
ए झगडा के गर्नु र, अब बुढो परदेशमा, आफू घरमा किसानमा छोराछोरी सँग छोराछोरी हुर्काउँदै बढाउँदै
हजुर
के उ त्यो हुन्थ्यो र।
घरको जिम्मेवारी पुरा गर्नुभयो यतै। अब बुवा चाहिँ भनेपछि पल्टनमा जानुभयो?
अब आफ्नो पल्टनमा गएर उनीहरू बिर्सिया बेलामा एकखेप आयो, फेरि जानुभयो।
हजुर।
के बाँच्ने जुत्ने त कुरै भए पनि भएन त्यही पनि।
ए त्यो बेला त पल्टनमा हुँदाखेरि त त्यो बेलाको समयमा त यस्तो टेलिफोनकोहरू पनि त्यति साह्रो थिएन होला, अहिले यस्तो मोबाइलहरू पनि थिएन होला होइन, चिठी पत्र मात्रै हुन्थ्यो होला।
मोबाइल पनि थिएन, मोबाइल पनि थिएन, टेलिफोन पनि थिएन। पहिले पहिले अलिअलि टेलिफोन आएको थियो, अर्को अरू अरू गाउँतिर आएको थियो भन्छ।
हजुर।
आफ्नो त पछि मात्रै टेलिफोन राख्नुभयो आफूले आफ्नो अलि छोराछोरी हुर्किँदै गएपछि।
हजुर। ए चिठी पत्र चाहिँ धेरै चल्थ्यो होला त्यो बेला?
अनि चिठी पत्र चल्थ्यो, तर बुढोले घरमा चिठी पठाउँदाखेरि चिठी मान्छे आइपुग्दा मात्रै कहिले त घरमा चिठी आइपुग्थ्यो।
चिठीभन्दा मान्छे पहिला आइपुग्ने भनेपछि 3-4 महिना 6 महिना लाग्ने समय थियो रहेछ त्यो बेलाको होइन?
मान्छे त्यस्तो। अब त्यो चिठी बोक्ने डाक भन्थ्यो, हुलाके भन्थ्यो, त्यसले ल्याएर एउटा गाउँमा छोडिदिन्थ्यो।
हजुर। हजुर।
अनि त्यो गाउँ गाउँमै घुम्दै घुम्दै आउँदा त त्यो चिठी त कहिले त थोत्रे भइसक्थ्यो।
अँ।
अनि त्यो समय त्यस्तो जमाना थियो। अहिले त्यस्तो जमाना छैन। अहिले कति राम्रो जमाना आयो। छोराछोरी अहिलेको छोराछोरी भाग्यमानी कति राम्रो।
हजुर।
अहिले केही सबै कुरोको सुविधा आयो। अहिले हाम्रै ठाउँमा अहिले बत्ती पानी बिजुली सबै आएर कति राम्रो, घर घरमै कति राम्रो बिजुली आयो।
घर घरमा होइन? हजुर।
हामीले बत्ती बालेर कुप्पी बालेर जाँतो पिन्थ्यो, ढेकी कुट्थ्यो।
हजुर।
कहिले मट्टीतेल पनि नपाउने, जाँतो पिन्दा यसो मसार्दै पनि जाँतो उठाउँथ्यो।
हजुर।
रातभरि अँध्यारोमा जाँतो पिनेर पनि त्यो जमानाले भेटेको हामीले के गर्ने।
ताप्लेजुङ त पूर्व पनि एकदम सुदूर पूर्वमा पर्यो, विकासमा पनि धेरै पछाडि परेको थियो र अहिले पनि धेरै पछाडि नै छ भनौँ अरू ठाउँ हेरेर। र तपाईँहरूले चाहिँ पहिला हामीले चाहिँ सुनिन्थ्यो धनकुटाबाट धरानबाट नुन बोकेर खाइन्थ्यो भन्ने कुरा पनि सुनिन्थ्यो, तपाईँहरूले त्यो पाला भेट्नुभयो कि भएन होइन?
अनि होइन भेट त्यो नुन बोकेर हामीले चाहिँ नुन बोकेर चाहिँ खानु त्यो चाहिँ भेटेन।
हजुर।
अब अरूले बोकेर ल्याएर बजारमा बेच्नु ल्याउँथ्यो र किनेर खाने, हामी चाहिँ त्यति चाहिँ गरेको हो।
ए हजुर।
अब त्यस्तै हो नि, त्यतिखेर जमानै अलग्गै, जाँतो पिन्ने ढेकी कुट्ने क्रममा थियो त्यतिखेर।
हजुर।
अहिले जाँतो ढेकीको चलनै हराइसक्यो। नानीहरूले अब त्यो ढेकी जाँतो भन्ने कस्तो हो भनेर त्यो पनि देख्दैन अहिलेको नानी।
अब फोटोमा हेरेर मात्रै थाहा होला अब चाहिँ।
अब त उही फोटोमा देख्दा टिभीमा देख्दा मात्रै हो रहेछ भन्छ होला आजकलको नानीहरूले।
अँ। ए अनि आमा तपाईँ यहाँ एक्लै देख्नुहुन्छ, बुवा चाहिँ कता जानुभयो त?
बुवा बितेको त 20 वर्ष पनि धेर भइसक्यो।
ए बुवा बित्नु भएको 20 वर्षभन्दा पनि धेरै भयो।
भयो नि,
ए 20 वर्षदेखि तपाईँ चाहिँ यहाँनिर अब पहिला पहिलाको उहिलेको उसमा चाहिँ भनिन्छ विधवा भनिन्छ र अहिले चाहिँ एकल महिला पनि भन्ने गर्दछन्। र छोराछोरीको साथमा तपाईँ अहिले 20 वर्ष बुवा बित्नुभयो पछाडि चाहिँ 20 वर्ष यता बिताइरहनु भएको छ होइन?
अहिलेसम्म त बिताइराखेकै छ।
अनि छोराछोरीहरू चाहिँ कतिजना हुन्छ तपाईँको?
मेरो 4 छोरा 4 छोरी, 8जना।
ए भनेपछि 8जना।
हजुर।
अनि 8जनाको छोराछोरी नाति नातिनी त धेरै भयो होला, धेरै धनी हुनुभएछ छोराछोरी र नाति नातिनीको होइन?
म धनको धनी नभए पनि जनको धनी चाहिँ म धेरै धेरै छ मलाई।
हजुर। हजुर।
मेरो 14जना नाता नातिनी छ, 8जना छोराछोरी छ।
हजुर। ए अनि छोराहरू चाहिँ कता कता हुनुहुन्छ नि?
एउटा 2जना ताप्लेजुङमै छ, 2जना विदेशमा छ, इन्डियामा
हजुर। ए हजुर, लाउरे, इन्डियाको लाउरेहरू हो नि त?
लाउरेहरू छ।
ए अनि हजुर, अब पहिलेदेखि नै लाउरे भनिने चलन छ र खास त वैदेशिक रोजगार भनिन्छ, तर पनि अब देश छोडेर गइसकेपछि अब लाउरे भनिन्छ, पहिल्यैदेखि लाउरे भन्ने चलन छ, लाउरे नै भनिन्छ अझै पनि होइन?
अब लाउरे भन्नु पऱ्यो नि। अब
ए दुई भाइ चाहिँ इन्डियाको लाउरे, दुई भाइ चाहिँ यहीँ घरमै यतैतिर ताप्लेजुङतिरै बस्नु भएको छ।
दुई भाइले
ए अनि छोरीहरू चाहिँ कता कता जानुभएको छ नि?
ताप्लेजुङमा किसान गर्छ। छोरीहरू एउटा विदेशमै गएको छ, साइली छोरी।
ए हजुर हजुर।
3जना छोरीहरू यहीँ छ ताप्लेजुङमै।
ए अनि हाम्रो चाहिँ विशेष कार्यक्रम चाहिँ परदेशीलाई सन्देश भन्ने कार्यक्रम हो आमा होइन।
हजुर।
अब तपाईँको छोराछोरीहरू विदेशमा हुनुहुन्छ होइन, उहाँहरूलाई चाहिँ तपाईँको यो भिडियो मार्फत सन्देश दिने कार्यक्रम हो। अब तपाईँको छोराहरू दुईजना लाउरे हुनुहुँदो रहेछ र एकजना छोरी साइली छोरी पनि विदेशमा जानुभएको रहेछ, उहाँहरूले पनि यो भिडियो पक्कै हेर्नुहुनेछ।
हजुर।
उहाँहरूलाई चाहिँ तपाईँ के भन्नुहुन्छ, आफ्नो के सन्देश दिनुहुन्छ छोरा र छोरीहरूलाई?
ए के दिनु र अब छोराछोरीलाई आशीर्वाद, अब के गर्ने, मेरो नानीहरूलाई सुख शान्ति होस्, देश परदेशमा हुनेहरूलाई राम्रो होस् भनिन्छ नि।
हजुर
अब मनमा चाहिँ त्यस्तै लाग्छ भन्नु पर्यो।
हजुर अँ हजुर हजुर। ए अब सबै परदेशमा हुन्छ, परदेशमा कहिले सुख हुन्छ कहिले दुःख हुन्छ होइन।
कहिले सुख कहिले दुःख हुन्छ, के कसो होला कसो गर्दै होला भन्नु मनमा त्यस्तो हुन्छ।
हजुर। हजुर हजुर। अब आफ्नै छोराछोरी हो, माया लाग्छ परदेशमा भएपछि होइन। अब देखभेट पनि वर्षौँ दिन पछाडि मात्रै हुन्छ।
अनि
अब यहीँ जस्तो अब दिनका दिन एक दिन दुई दिन हप्ता दिनमा भेट हुँदैन।
त्यही त हो नि नानी, हुँदैन,
परदेशको ठाउँ भनेको बेला अब आउनु पनि पाइँदैन, अब भेट्छु भन्दा पनि पाइँदैन, मैले छोराछोरी भेट्छु भन्दा पनि पाइँदैन होइन।
पाइँदैन।
अनि हामीले चाहिँ अब यही भिडियो मार्फत नै होइन।
अनि अब पाउँदैन भनेर सोच्नु भएन नि, ए मेरो नानी आउँछ भन्दै सोच्दै गर्नु पर्यो नि।
अँ अँ अब मन चित्त बुझाउनै पर्छ जसरी भए पनि होइन।
त
अनि अब यो हाम्रो भिडियोहरू सबैले हेरिरहनु भएको छ, आमाको छोराछोरी बाहेक अरू सबैजनाको छोराछोरीले पनि हेरिराखेको अवश्य हुनेछ होइन। र सबैजनालाई तपाईँ के भन्नुहुन्छ, हामी भिडियोको अन्तिम अन्तिममा छौँ होइन, सबैजना यो हाम्रो भिडियो हेर्नु हुने दर्शक श्रोताहरूलाई चाहिँ के भन्नुहुन्छ त आमा?
हो त। हजुर। ए सबैलाई आशीर्वाद पाओस्, राम्रो फुलोस् फलोस् भन्छु। आफूलाई त देश परदेशमा सबैको छोराछोरी पनि आफ्नै जस्तो सोच्नु पर्छ, जान्नु के गर्नु, माया हुनुपर्छ।
हजुर हजुर
आफ्नो नानीहरू जत्तिकै उत्तिकै हो, उनीहरूलाई पनि राम्रो होस् भन्नेतिर लाग्छ हौ नानी।
हजुर अँ
हामी त मलाई पनि त्यस्तै लाग्छ।
हजुर। अब चाहिँ हामी कार्यक्रमको अन्तिममा छौँ आमा, र हाम्रो भिडियोहरू पनि अवश्य हाम्रो दर्शक श्रोताहरूले हेर्नुहुनेछ।
हजुर।
र आदरणीय दर्शकवृन्द, अब चाहिँ हामी भिडियोको अन्तिममा छौँ र यो हाम्रो भिडियोलाई मन पर्यो र हाम्रो आमाको सन्देश पनि यहाँहरूले सुन्नुभयो र हेर्नुभयो भने अवश्य पनि यहाँहरूको पनि आमा बुवाको सन्देशहरू सुन्न चाहनुहुन्छ र भिडियो मार्फत हेर्न चाहनुहुन्छ भने मलाई सम्पर्क गर्नुहोस्। र हाम्रो भिडियोलाई मन परेमा सेयर, लाइक, कमेन्ट र यस च्यानललाई सब्सक्राइब गरिदिनुहोस् भन्ने म विनम्र आग्रह गर्दछु। र यति भन्दै आमाबाट म बिदा हुन चाहन्छु र यहाँहरू सबैजनाबाट पनि बिदा हुन चाहन्छु। हवस् त, नमस्कार। आमालाई पनि नमस्कार।
नमस्कार नमस्कार।